हो न हो, ठुलो अपराधी चाहिँ म चाहिँ यो अब यसलाई अहिले नै नपक्रिनु हो भने यो त राष्ट्रिय सिद्ध्याउँछ कि जस्तो गरेर त्यहाँ आयो नि उसले चाहिँ त्यसको अन्तिम इच्छा सोध भनेर चाहिँ उता आदेश आइरहेको त यहाँ तपाईँहरू जस्तै पत्रकारहरूले त सुने नि त।
हजुर
भनेपछि के हो त्यो अन्तिम इच्छा भनेर र्याख र्याती पारिरहेको।
गर्छ।
यिनीहरू सबै एकै ड्याङका मुलाहरू भन्ने कुरा हुन्छ, यिनीहरूले त स्वाङ पनि पार्छन्।
आज हामीसँग समसामयिक राजनीतिक घटनाक्रमको विषयमा कुरा गर्नुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सर, यो मध्यरातमा चाहिँ राजनीति उथलपुथल नै भयो भन्ने कि के भन्ने, रवि लामिछाने चाहिँ पक्राउ पर्नुभयो।
हजुर हजुर।
यो प्रथम दृष्टिमा यसैबाट जाउँ, तपाईँले चाहिँ यो खबर कसरी थाहा पाउनुभयो रवि लामिछाने पक्राउ परेको?
अनि यो पक्राउको कुरा कसरी थाहा भयो भन्नलाई भने अब त्यहाँ पहिला नम्बर स्ट्याटसहरू नै आइरहेको थियो चाहिँ ट्विटरमा रवि लामिछानेका भनौँ न, अब त्यहाँनिर चाहिँ अब उनका समर्थकहरू, उनका छेउका मान्छेहरू, छिमेकका मान्छेहरू, तिनीहरूबाट के आइरहेको थियो भन्नलाई भने फेरि यहाँ चाहिँ पुलिसको रेकी सुरु भएको छ भनेर।
हजुर हजुर हजुर।
त्यो चाहिँ होइन, त्यो आदेश आउनु अब त्यो भनौँ न जुन बेलामा पुलिस आयो त्यो पुलिस आउनुभन्दा एक घन्टा अगाडि नै मैले चाहिँ स्ट्याटस पढेको, रेकी सुरु भएको छ भनेर
ए, आदेश आउन अगाडिकै कि आदेश? ए, भनेको रवि लामिछानेको निजी निवासको आसपास प्रहरीको सादा पोसाकमा प्रहरीको रेखी भइरहेको अवस्था थियो, भनेपछि यो नियोजित नै थियो भन्ने सङ्केतिक हो।
आसपासमा रेकी रेकी पियाज भइरहेको या त्यसरी स्ट्याटसमा पढेँ मैले।
हजुर
अनि म पनि दङ परेँ, फेरि चाहिँ म के गर्न लाग्यो भनेर हामी यहाँ चर्चा पनि भयो त्यो स्ट्याटस पढेर, फेरि रेकी सुरु भयो भनेर त्यो स्ट्याटस चाहिँ म चाहिँ धेरैले पढेँ त्यो, हामी पनि दङ पऱ्यो, चर्चा पनि भयो।
हजुर हजुर हजुर
फेरि रवि लामिछानेको त्यहाँ चाहिँ छरछिमेक उनीहरूका त्यहाँका मान्छेहरूले, उनीहरूका छरछिमेकीहरूले रवि लामिछानेको लागि होला रेकी, पुलिसको रेकी यहाँ बढेको छ, रेकी सुरु भएको छ भनेर त्यहाँ आयो होइन।
हजुर।
अनि त्यो आएपछि हाम्रो यहाँ चर्चा हुँदै थियो, पछि चाहिँ म चाहिँ 81 पुलिस पुगेको कुराहरू त आयो भनौँ न।
उच्च अदालतको फैसला नै आयो, उनलाई चाहिँ पूर्वपक्षको लागि कारागार चलान गर्ने फैसला नै छ नि।
तर यसो हुन्छ यहाँ कुरा, त्यो पनि के आयो भन्नलाई भने उच्च अदालतबाट त्यो आदेश ठ्याक्क आदेश हुनु र चाहिँ नि 1.5 घन्टा 1.75 घन्टाको बिचमा चाहिँ पुलिस पुगेको भन्ने कुरा पनि आयो भनौँ न।
हजुर
उच्च अदालतको जुन चाहिँ आदेशमा चाहिँ जुन सही भएको 1.5 घन्टा 1.75 घन्टामै चाहिँ म चाहिँ त्यहाँनिर पुलिस पुगेको भनेर त्यो पनि खबर आयो भनौँ।
हजुर। यस्तो रवि लामिछानेलाई काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ, तर उनको मुद्दा चलिरहेको उच्च अदालत दाङमा तुलसीपुरको बुटोल इजलासमा हो। फैसला गरेको पनि उसैले हो, तर उसलाई पक्राउ गर्नुपर्ने चाहिँ दाङबाट हो, दाङको प्रहरीले हो, दाङको प्रहरी भन्दा बुटोलको प्रहरीले हो। त्यो प्रक्रिया नै कस्तो हुन्थ्यो भन्दाखेरि अदालत तुलसीपुरले चाहिँ रूपन्देही प्रहरीलाई आदेश दिन्थ्यो, रूपन्देही प्रहरीले चाहिँ काठमाडौँ परिसरलाई चाहिँ आग्रह गरेर त्यस पश्चात पक्राउ पर्ने थियो। प्रक्रिया नै लामो थियो।
त्यसमा अलिकति अझ त्यसमा अलिकति म भनिहालौँ।
तर हजुर
त्यो त के छ भन्नलाई भने उच्च अदालतले चाहिँ म चाहिँ अब त्यो चाहिँ फाइल जुन छ नि, एक त चाहिँ म चाहिँ के छ भने यो जिल्ला अदालतको केस हो, जिल्ला अदालतको केस हो, त्यहाँ उच्च अदालतमा त पुनरावेदन गएको हो नि त।
हजुर हजुर हजुर
केस त उहाँ चलिरहेको छ नि, उहाँ त चलिरहेको छ अलरेडी, जिउँदैछ नि त,
जिउँदैछ उनी त तारिकहरू धाइरहेको अवस्था छन्
तारिकमा छन्। र त्यो त्यसो हुनाले त्यो केस त चाहिँ म चाहिँ केस त चाहिँ उहाँ हो, केस त उहाँ छ, जिल्ला अदालतमा केस छ।
जिल्ला अदालतमा। हजुर
त्यो केसको चाहिँ बारेमा केसको एउटा फैसला, एउटा आदेश, फैसला भन्दा नि एउटा आदेश, फैसला होइन आदेश, त्यो एउटा आदेश पुरा मिसिल मुद्दा जम्मै ती छ जिल्ला अदालतमा, उहीँ छ, जिउँदैछ सबै ती अलरेडी उहीँ छ।
हजुर। धरोटीमा छोड्ने आदेश। हजुर, एकदमै चलिरहेको अवस्था छ।
उसको एउटा आदेशको उसमा मात्रै पुनरावेदन गएको, आदेशमा मात्रै हो, पुरै मुद्दामा चाहिँ पुनरावेदन गएको होइन, आदेशमा मात्रै गएको हो।
हजुर, होइन होइन। हजुर
आदेशलाई लिएर आदेशको माथि चाहिँ पुनरावेदन गएको भनेपछि त्यो त आदेशमा मात्रै पुनरावेदन गएको हुनाले र मुद्दाको चाहिँ सम्पूर्ण मुद्दा फाइल मिसिल जम्मै अलरेडी मुद्दा उहीँ चलिरहेको छ, उहीँ छ जिल्ला अदालतमै भएपछि उच्च अदालतले त्यो आदेशमाथि जिल्ला अदालतले गरेको आदेशलाई माथि मात्रै चाहिँ म चाहिँ त्यहाँनिर उनीहरूले सुनाइ गरेको हुनाले त्यो त्यसमा उसले जे आदेश गर्छ त्यो आदेश फेरि कहाँ जान्छ, जिल्ला अदालतमै जान्छ, त्यो
हजुर हजुर हजुर। त्यो आदेश चाहिँ कार्यान्वयन गराउनु पर्ने जिल्ला अदालतले हो।
जिल्ला अदालतमै जाने हो त्यो जिल्ला
भनेपछि त्यो उसको फैसलाको पेपर लिएर चाहिँ प्रहरी आउनु नै प्रथम दृष्टिमै गलत भन्न खोज्नु भयो तपाईँले?
हो होइन। त्यो त प्रोसेस नागेर उछिनेर हामफालेर गएको भयो, त्यो त हामफालेर
प्रहरीले यस्तो परिस्थिति चाहिँ प्रहरीलाई त्यो यस्तो बाध्यकारी परिस्थिति कसरी सिर्जित भयो होला, तपाईँलाई चाहिँ के लाग्छ?
हो। यो प्रश्न चाहिँ गम्भीर छ, ठुलो प्रश्न गर्नुभयो तपाईँले, यो चाहिँ साह्रै ठुलो प्रश्न गर्नुभयो, यो गम्भीर छ यो होइन।
हजुर हजुर
यो प्रश्नले चाहिँ के गर्छ भन्नलाई भने तपाईँको यो प्रश्नले त यो चाहिँ होल हाम्रो चाहिँ म चाहिँ राज्य सञ्चालकहरू जुन छन् नि, सरकार सञ्चालकहरू, राज्यको नियतमाथि चाहिँ म चाहिँ त्यो प्रश्न सोझै त्यहाँ गएर ठोकिन्छ।
हजुर हजुर
त्यो नियत कस्तो छ भन्ने कुरा हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् के भइरहेछ भन्नलाई भनेदेखि तपाईँको अलिकति यसम्यान नहुने, अलिकति चाहिँ मतलब राष्ट्र सम्झेर काम गर्ने, अनि संविधान ऐन कानुन अनुसार फलो गरेर काम गर्ने, आफ्नो कर्तव्य सम्झेर काम गर्ने, है कर्तव्यनिष्ठहरूलाई चाहिँ जसरी चाहिँ कुलमानलाई भनौँ न एक किसिमले कुलमानलाई चाहिँ सिद्ध्याउनको लागि कसरी चाहिँ राज्य आफै लागिराखेको उदाहरण हेर्नुहोस्।
हजुर, कर्तव्यनिष्ठ। हजुर
एउटा कुरा भनौँ न, अब बालेनलाई चाहिँ सिद्ध्याउनको लागि के बाँकी राखेको छ र बालेनलाई होइन, बालेनलाई सिद्ध्याउनलाई तपाईँको चाहिँ त्यो काठमाडौँ भ्यू टावरको चाहिँ मतलब त्यो नक्सा पास गर्ने बेलामा तला थपेर तला नथप्ने भन्दा भन्दै तला थपी ओरी
हजुर, नक्सा त्यो विषयमा त एकछिनमा आउला सर। जस्तो त्यो विषयकै कुरा गर्नुभयो तपाईँले, त्यो एउटा सीसीटीभी फुटेज बाहिरिएको छ काठमाडौँ महानगरपालिकाको भेटवाल।
हो त्यही मैले भन्न खोजेको त्यही हो। ल हो त त्यसमा चाहिँ मतलब के छ भन्नाले भने 5 करोडको डिल भएको कुरा त आयो,
हजुर, प्रत्येक वडाध्यक्षलाई एक वडाध्यक्ष बराबर 5 करोड रुपियाँसम्म घुस दिने कुरा पनि छ
त्यहाँ त्यो होला। त्यहाँ चाहिँ मतलब हामीले मैले त कसरी बुझेँ भने 5 करोडको चाहिँ म चाहिँ अफर भएर छ भन्ने कुरासम्म चाहिँ मैले बुझेँ।
अफर। हजुर, त्यो विषयमा एकछिन पछि आउला, हामी अहिले रवि लामिछाने के।
हेर्नुहोस् होइन, अनि मैले एउटा कुरा त्यत्रो चाहिँ नि म चाहिँ यस्तो डिलसम्म भएको कुरा जम्मै चाहिँ बाहिर आइसक्यो, पब्लिकमा आइसकेको यस्तो चाहिँ भएको कुरालाई लिएर त्यही विषयमा ढाकछोप गर्नलाई सरकार चाहिँ के गर्यो त भने बालेनले त्यो कुरालाई चाहिँ बालेनले चाहिँ रोक्यो भनेर बालेनकै विरुद्ध चाहिँ म चाहिँ यहाँ हेर्नुहोस् के के गरे, तोडफोड चाहिँ जम्मै गरे, राज्य आफै लागेर गरेर गरे।
हजुर हजुर, ढोकै तोडफोड गरेर उनलाई प्रवेश गराइयो
मैले भन्न खोजेको थियो कुलमानमाथि त्यो गरेको छ, बालेनलाई त्यसरी चाहिँ सिद्ध्याउनलाई त्यस्तो केसमा जुन चाहिँ 5 करोडका डिल भएको त बाहिरै आइरहेछ, त्यो कुरा बाहिरै आइरहेछ, भिडियो नै आइरहेछ, सबै आइरहेछ। त्यसैलाई चाहिँ ढाकछोप गर्नलाई, त्यसैलाई ढाकछोप गर्न त्यो चाहिँ अपराधीको पक्षमा र बालेनलाई सिद्ध्याउनको लागि त्यहाँसम्म पनि गए भन्ने कुरा एउटा, र कुलमानको कुरा पनि त्यस्तै छ। र अरू कुराहरू पनि कस्तो भन्नलाई भने अब यही भनौँ, तपाईँले अघिकै प्रश्नमा जाउँ, तपाईँले चाहिँ म चाहिँ राति रातिको कुरा जाउँ, राति रातिको कुरा गर्दाखेरिमा जब हाम्रो चाहिँ मतलब के छ भन्नलाई भने यहाँ जम्मै चाहिँ मतलब एउटा यो हाम्रो अहिलेको सरकार तपाईँको चाहिँ भेग प्रश्न आयो, यो साह्रै ठुलो गम्भीर प्रश्न गर्नुभयो तपाईँले।
रवि लामिछानेको विषय। हजुर हजुर
यो ठुलो प्रश्न कसरी भन्नु होला भनेदेखि यहाँनिर तपाईँको चाहिँ पहिला नम्बर तपाईँले के बुझ्नुपर्छ भन्नु होला भने लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलिरहेको छ, सर्वसत्तावादी शासन लोकतन्त्रको आवरणमा।
हजुर
अनि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ र त्यो चाहिँ जहिले पनि कन्सपिरेसी थ्योरीमा चल्छ, कन्सपिरेसी थ्योरीमा चल्छ।
हजुर हजुर।
कन्सपिरेसी थ्योरीमा चल्नेहरूको चाहिँ जहिले पनि अब यस्तै हुन्छ। तपाईँले चाहिँ राति राति तपाईँको चाहिँ देख्नु भएन
ए हो, रवि लामिछानेको विषयमा कानुनी प्रक्रियाहरू पनि पुरा गर्नु नपर्ने हो सरकारलाई।
ल, पहिले पनि त त्यही भने यही उसलाई चाहिँ त्यो मुद्दाहरू चाहिँ हाल्ने बेलामा त्यहाँनिर चाहिँ प्रश्न उठ्छ अरे भनेर अनि त्यहाँबाट चाहिँ त्यो जुन अनुसन्धान अधिकृतले नै यो त यो मुद्दा चाहिँ त्यसरी त कहाँ हुन्छ र यसरी यो मुद्दाको चाहिँ प्रोसेस पुग्दैन, यस कारणले पुग्दैन भनेर अनुसन्धान अधिकृतले त्यो बेलामा सरकारलाई चाहिँ मतलब जसरी भए पनि भनेर भन्दाखेरिमा पुग्दैन त्यसरी त
हजुर हजुर, चितवनका के सरकारी वकिल कार्यालयलाई कारबाही समेत गरियो फेरि।
होइन, त्यो त पछिको कुरा। पहिले सुरुमै अनुसन्धान अधिकृतको कुरा गर्दैछु, सरकारी वकिल त सेकेन्ड स्टेपको कुरा हुन्छ।
हजुर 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 हजुर
अनुसन्धान अधिकृतको कुरा गर्दैछु र अनुसन्धान हात हाल्नुभन्दा अगाडिको कुरा गर्दैछु म।
हजुर हजुर हजुर।
त्यो बेलामा सुरुमै सुरु नहुँदैको कुरा गर्दैछु, सुरु नहुँदै उसले अनुसन्धान सुरु नगर्दै उसले त्यो प्रश्न उठायो अरे भनेर अनि त्यहाँबाट नेपाल कहिल्यै नभएको कुरा क्याबिनेटबाट निर्णय गराएर गरे त हुन्छ होला नि भनेर, क्याबिनेटबाट निर्णय गराएदेखि त हुन्छ होला नि भनेर अनि त्यसपछि चाहिँ मतलब अब जम्मै चाहिँ नियम कानुन प्रोसेस नआगेर गर्दाखेरि अब चाहिँ क्याबिनेटबाट निर्णय गराएपछि त मिल्ला नि भनेर त्यसरी गराएको नेपालको इतिहासमा
ए भनेपछि रवि लामिछानेलाई एउटा फगत सहकारी प्रकरणमा जहाँ कि मुख्य नायिके बनेका जीबी राई चाहिँ फरार रहेको अवस्थामा रवि लामिछानेलाई पक्राउ गर्न चाहिँ क्याबिनेटले नै निर्णय गर्यो भन्न खोज्नु भयो।
निर्णय गरेर चाहिँ गर्न परेको। किनभनेदेखि अनुसन्धान अधिकृतले अनुसन्धानमा चाहिँ उसले सुरु नै गरेन, त्यहाँ चाहिँ यो त प्रोसेस यसरी मिल्दैन यसरी मिल्दैन भनेर।
तर सर अहिले तपाईँले क्याबिनेटको निर्णय गरिरहेको भन्दाखेरि पनि प्रधानमन्त्री बालवाला प्रधानमन्त्री, हालकै प्रधानमन्त्री केपी शर्मा ओली रहिरहेको अवस्था छ। तर फेरि राजनीतिक परिदृश्यहरूलाई हामीले हेर्ने हो भने रवि लामिछानेलाई पहिलो पटक गृहमन्त्री बनाउने पनि केपी शर्मा ओली, दोस्रो पटक बनाउने पनि केपी शर्मा ओली। केपी शर्मा ओलीले चाहिँ रवि लामिछानेको राजनीतिक सफा गर्न लागे होलान् र यो जनताले कसरी विश्वास गर्ने फेरि?
यो यस्तो छ, पहिला कुरा अलिक छर्लङ्ग बुझेपछि थाहा हुन्छ।
हजुर
छर्लङ्ग चाहिँ कुरा के हुन्छ भने केपी ओलीको काँधमा हालेर नेपाली काङ्ग्रेसले चाहिँ जुन बन्दुक पड्काइराखेको छ नि, यो चाहिँ केपी ओली चाहिँ मोहरा बनिराखेका छन् नि, केपी ओली चाहिँ निमित्त नायक भएर प्रयोग भइराखेका छन् नि।
हजुर हजुर हजुर
पहिला नम्बर के बुझ्नुपर्छ भन्नलाई भने यो रवि लामिछानेलाई अथवा यो रासोपालाई नसिद्धै नहुने चाहिँ काङ्ग्रेसलाई हो। नेपाली काङ्ग्रेसलाई के भयो त भने यो रासोपा नसिद्धै भएन, यो कुरा मैले तपाईँसँग पहिले पनि भनेको छु।
हजुर
त्यो बेलामा रवि लामिछानेलाई चाहिँ म चाहिँ यो हात हाल्नुभन्दा अगाडि, अनुसन्धानै सुरु गर्नुभन्दा अगाडि, मुद्दाको चाहिँ सुरुवात गर्नुभन्दा अगाडि नै, मुद्दा के अब चाहिँ अनुसन्धानै सुरु गर्नुभन्दा अगाडि नै मैले चाहिँ म चाहिँ एकजना नेपाली काङ्ग्रेसका ठुलै हस्तीले उहाँले भनेका कुराहरू मैले जस्तातथै भनिदिएको थिएँ।
हजुर हजुर,
उहाँले भन्नुभएको कुरा कि यसरी चाहिँ म चाहिँ उसलाई जसरी नै सिद्ध्याउने भनेर तय भइसकेको छ, जसरी नै सिद्ध्याइन्छ,
त्यो त फेरि आधारमा देखियो पनि अहिले
जसरी नै सिद्ध्याइन्छ, यो राज्य लागेपछि हेर्नुहोस् यताबाट नभए त्यताबाट सिद्ध्याइन्छ, त्यता फसाइन्छ, सिद्ध्याइन्छ भन्नुभएको थियो।
जस्तो। हजुर हजुर, अहिलेकै तरोताजो विषयमा आउँछ सर। जस्तो रवि लामिछानेलाई जिल्ला उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएको हो, त्यसको आदेश कार्यान्वयन गर्ने वैधानिक तवरले पनि उनी सोमबार मात्रै पूर्वपक्षका लागि जानुपर्ने हो। यो सरकारलाई 3 दिन हतार चाहिँ किन भयो उनलाई पक्राउ गर्नु पर्ला, यो विषयमा हो।
ओ ए ल त्यो पनि अब बुझ्नुहोस् भयो के त भन्नलाई भनेदेखि सरकारलाई साह्रै हतार भयो, सरकारलाई अत्यन्तै चाहिँ हो एकदम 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 हतार, यस्ता हतारका कामहरू धेरै भएको छ।
हजुर हजुर, 3 दिन पनि कुर्न नसक्ने अवस्था चाहिँ कसरी सिर्जित भयो?
हतार चाहिँ किन भयो भन्नलाई भने तपाईँको चाहिँ म चाहिँ शनिबार उहाँ चाहिँ वास्तवमा चाहिँ म चाहिँ जनसभा हुने, चितवनका जनताले एउटा जनसभा गर्ने भने भन्ने कुराको बारेमा जब सरकारले त्यहाँको बारेमा चाहिँ बुझ्यो, बुझ्दाखेरि चाहिँ ठुलो जनसभा हुने र त्यहाँ चाहिँ नि यो रवि लामिछानेले केही कुराहरू भित्री कुराहरू त्यहाँ खोल्ने भयो र खोल्ने भयो, यस्तो खोल्ने भयो कि त्यसले गर्दाखेरिमा चाहिँ अब चाहिँ भनौँ न त्यसले असर कहाँ कहाँ पुग्ने भयो, राष्ट्रिय भाउजूसम्म असर पर्ने।
हजुर हजुर, गोप्य कुराहरू। हजुर, ए भनेपछि त्यो गोप्य कुराको पोको चाहिँ खुलेपछि धेरैलाई चाहिँ राजनीतिक रूपमा सङ्कट उत्पन्न हुनेवाला थियो।
खोल्दाखेरि धेरै हो, धेरै नै उनीहरूको चाहिँ इमेज डाउन हुने, धक्का पुग्ने। हुन त नेपालमा के छ र
त्यसको लागि चाहिँ के अरे कानुनी प्रक्रिया होइन नजिर सबै कुल्चियो भन्न खोज्नु भयो।
हो कुल्चिएर तपाईँको चाहिँ म चाहिँ राति राति तपाईँको पहिले पनि एउटा चाहिँ म चाहिँ सानो बाई मिस्टेकको चाहिँ म चाहिँ भुलचुकको कुरालाई लिएर नागरिकताको केसमा त्यो भुलचुक मात्रै हो त्यो किन भन्नलाई भनेदेखि उसले
हजुर, भनेपछि त्यो रवि लामिछानेले यही विषयमा हो जुन पोको खोल्छु भनेको थिए आज शनिबार आज 2 बजे निर्धारित कार्यक्रम, त्यो पोकोमा के के कुराहरू समावेश हुन सक्थ्यो?
हो हो
उनले त कसको हातमा हथकडी लाग्नु पर्ने थियो र मेरो हातमा लगाइयो, सरकार कसरी निर्मित भयो, यी सबै कुराहरू खोल्छु भनेको थिए।
त्यो हो ठ्याक्कै ठ्याक्कै त्यो आउनु भएको त्यो कुरा आउने भन्ने कुराहरू करिब करिब चाहिँ म चाहिँ हामीहरूले पनि अलिअलि गन्ध पाएको हो, त्यही कुरा हुन्छ भन्ने कुरा नै।
हजुर,
अनि त्यहाँनिर त्यसको चाहिँ चासो राखेर, त्यही चासो राखेर आज जनताको पनि ठुलो विशाल भिड हुनेवाला छ भन्ने कुराको सुइँको पाएपछि त्यो
भनेपछि यसैलाई रोक्नलाई अदालतको प्रक्रिया पनि स्वाभाविक छ भन्ने मान्नुहुन्छ कि यसलाई दबाब दियो अदालतको फैसला, उच्च अदालतको फैसला नि तत्कालै हिजोकै दिनमा निर्णय गराएर आदेश दिनुपर्ने दबाब कतैबाट सिर्जित भएको मान्नुहुन्छ तपाईँ?
होइन। अदालतको त यहाँ हेर्नु जम्मै पार्टीका झोलेहरूलाई भर्ती चाहिँ न्यायाधीश बनाइराखेको छ, पार्टीका झोलेहरूलाई न्याय परिषदै कब्जा गरेको छ, न्याय परिषदमा बहुमत यही पार्टीका मान्छेहरूको बहुमत छ, न्याय परिषदमा पार्टीका मान्छेहरूको बहुमत छ र पार्टीका झोलेहरूलाई
हजुर हजुर, यो त राजनैतिक नियुक्ति नै छ। तपाईँले एउटा प्रसङ्ग पनि सुनाउनु भएको थियो, प्रधान न्यायाधीश नियुक्ति भएपछि सर र गाडीको लस्कर लिएर शपथ खाएपछि एउटा पार्टी कार्यालयमा गएको प्रसङ्ग हामीलाई अझै तरोताजा नै छ।
जम्मै जम्मै प्रधान न्यायाधीश त्यो न्यायाधीशहरू भनौँ न, न्यायाधीशहरूको होइन शपथ ग्रहण गरेपछि न्यायाधीशहरूको शपथ ग्रहण गरेपछि उनीहरू पार्टी हेडक्वार्टरमा गएर
हजुर हजुर, भनेपछि यही विषयमा आउन, जस्तो हामी रवि लामिछानेले आज चाहिँ एउटा पोको खोल्दै थिए, राजनीतिक रूपमा जुन गुपचुप राखिएको थियो, कसको हातमा हतकडी लाउनु पर्ने थियो, को जेल जानुपर्ने थियो, रवि लामिछानेलाई कसरी पराइयो, सरकार कसरी बन्यो, त्यो कुरा जुन गोप्य रवि लामिछानेमै समाहित होस् भनेर हिजोकै दिनमा अदालतलाई दबाब दिएर उच्च अदालतको फैसला आउनु र प्रक्रिया मिचेर, कानुन मिचेर, नजिर मिचेर हिजोकै रातिमा मध्यरातमा प्रहरी रवि लामिछानेको निवासमा बिना पक्राउ पुर्जी
एकदम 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 ओ हो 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 एकदमै हतार भएको, एकदम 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 पक्राउ पुर्जी नै छैन, पक्राउ पुर्जी नै छैन। र त्यहाँ चाहिँ वास्तवमा
आदेश, अदालतको आदेश छ मोबाइलमा छ भन्दै गएको भन्ने समेतको भिडियोहरू आइए।
आदेश अदालतको आदेश छ नि, अदालतको आदेश चाहिँ म चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ बाहिर आएकै छैन, त्यहाँनिर चाहिँ डिस्प्याच भएकै छैन, आदेश डिस्प्याचै भएको छैन।
हजुर हजुर, रवि लामिछानेले त मलाई हार्ड कपी दिनु भन्दाखेरि मोबाइलमा छ भनेर मोबाइलमा देखाइयो अरे।
पछि त्यहाँबाट हतनपत उताबाट चाहिँ मोबाइलबाट खिचेर उहाँबाट त्यो आदेश उहीँबाट खिचेर ल्याएर,
हजुर हजुर
हेर्नुहोस् त कतिसम्म खिचेर ल्याएर तपाईँको यही हेर्नुहोस् न, तपाईँको रवि लामिछानेकै कुरा गरौँ, तपाईँको के छ भन्नाले भने रवि लामिछानेको त्यत्रो चाहिँ 84 दिन लगाएर अनुसन्धान गरेर धुन्धान गरेर होइन, थुनामा राखेर 84 दिन लगाएर अनुसन्धान गरेर मुद्दा पेस गर्ने दिन,
हजुर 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 हजुर
उही पोखरामा मुद्दा, पहिलो मुद्दा त त्यहाँ पेस भयो, मुद्दा पेस गर्ने दिन यहाँबाट चाहिँ संसद सचिवालय तारन्तार फोन गइरहेछ, पेस भयो, अदालतभित्र प्रवेश गर्यो होइन, यहाँ निलम्बन गरिदियो हुन्छ अब भनेर त्यसरी फोन गरिरहेको थियो भनौँ न एउटा कुरा।
हजुर हजुर,
अदालत मुद्दाको मिसिल पस्यो, अदालतभित्र पस्यो त यहाँ निलम्बन ठोकिदियो भनेर फोन गरेर गरी गरिकन उहाँलाई चाहिँ अदालतमा मुद्दा चाहिँ म चाहिँ ढोकाबाट छिर्दा छिर्दै यहाँबाट निलम्बन गरेर हेर्नुहोस् यहाँ भनेपछि संसद सचिवालयबाट त्यसरी
भनेपछि हेर्नुहोस् त, संसदबाट हटाउन पनि त्यति हतार हो, अहिले पक्राउ गर्नलाई पनि उनीहरूलाई कानुन मान्नु छैन, नजिर स्थापित गर्नु छैन, होइन?
हतार हो छैन छैन।
अब यस्तै प्रकृतिका मुद्दा धनराज गुरुङको, ऋषिकेश पोखरेलकोमा उनीहरूलाई चाहिँ एक दिनमै फैसला भइरहेछ, त्यसलाई पुनरावेदनमा नि गइरहेको अवस्था छैन। जापान समेत मानव बेचबिखनको मुद्दा लगाएका मन्त्री, बालवाला मन्त्रीलाई पनि उनीहरूको पनि पुनरावेदनमा गएको छैन।
लीला बल्लभ अधिकारीको हेर्नुहोस् त, उहाँबाट पत्र साथ आएको डिपोर्ट भएको।
हजुर, भनेपछि यो सबै परिदृश्यहरू, यो घटनाक्रम हेर्दा रविको राजनीतिक अवस्था सकियो के देख्नुहुन्छ?
रविलाई त सिद्ध्याउने भनेर मैले अस्ति नै पनि तपाईँलाई भने,
रासपाको भविष्य के देख्नुहुन्छ? अब रासपाको भविष्य पनि समाप्त, रविको भविष्य पनि समाप्त हो।
त्यो सिद्ध्याउनै खोज्यो, सिद्ध्याउनै पर्ने नै भएको यो।
त्यो सफल भयो कि नै?
उनीहरू सफल हुँदैछन्, सफल हुन कोसिस गरिरहेका छन्।
सफल हुन्छन् नि?
सफल हुने सम्भावना चाहिँ यहाँनिर कस्तो छ भने उनीहरूलाई यस्तो भएछ कि भएको चाहिँ के रहेछ भन्नालाई भनेदेखि यो चाहिँ नेपाल यो असार 17 गते चाहिँ घोषणा भएको पार्टी मङ्सिर 4 गतेको निर्वाचनमा त्यत्रो सिट ल्याएर उपनिर्वाचनमा त झन् सिट बढाएर त्यही पनि चाहिँ तनाउ भनेको नेपाली का हो नेपाली का हो होइन, प्रधानमन्त्रीमा त उसलाई चाहिँ अफरै गरे हो नि, उसलाई काङ्ग्रेसले नै अफर गरेको थियो त्यो बेला।
हजुर, त्यही क्रममै गयो त। 84मा रवि लामिछाने प्रधानमन्त्री बन्ने त स्वाभाविक देखियो नै काङ्ग्रेसले नै। यो पनि पोको खोल्छु भन्दै थियो उनीहरूले।
हो अनि त्यो हो
मलाई चाहिँ यिनीहरूको दलाल बिचौलियासँग मैले नचिन्या हो, यिनीहरूको बिचौलियासँग झुक्या भए म बस्नु पर्थ्यो जेल, म बरु मर्न तयार छु, यिनीहरूसँग झुक्दिनँ भनेकै आधारमा पक्राउ परे हुन् रवि।
पुरञ्जन आचार्य, त्यो बेला हो नझुकेका कारणले हो, नझुकेकै कारणले हो, नझुकेकै कारणले जो जो झुक्दैन तिनीहरूलाई चाहिँ सिद्ध्याउने भन्ने कुरा देख्नु भएन।
हजुर,
यहाँ चाहिँ वास्तवमा चाहिँ यहाँ अस्ति चाहिँ म चाहिँ गोलीकाण्ड हेर्नु, त्यत्रो गोलीकाण्ड मचायो त्यहाँ। त्यो चाहिँ सबै उनीहरूका यसम्यान हुनुपर्ने, सबै चाहिँ उनीहरू झुक्न पर्ने।
हो त्यही विषयमा चाहिँ एकछिनमा थियो रवि लामिछानेको विषयमा। जस्तो हिजो मध्यरातमा जुन 11 बजे पक्राउ गरिएको छ रवि लामिछानेलाई, हामी स्थलगत रिपोर्टिङमा छौँ त्यहाँ। त्यो रिपोर्टिङ गर्न गइरहँदाखेरि चाहिँ जुन अहिले चाहिँ हाम्रो कानुनी विज्ञताहरूले, कानुनी जानकारहरूले के भन्नुभएको छ भन्दाखेरि हिजोको दिनमा पक्राउ गर्नु प्रथम दृष्टिमै त गलत थियो, प्रहरी चुकिसकेको थियो, बिना पक्राउ पुर्जी गएको छ प्रहरी, मोबाइलमा चाहिँ आदेश लिएर गएको छ।
गलत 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 गएको छ। त्यहाँमाथि तपाईँको अन्तिम इच्छा, ए त्यसको अन्तिम इच्छा सोध भनेर, त्यसको अन्तिम इच्छा सोध भनेर ती भनिरहेको भनेको त्यो चाहिँ आयो नि त, साउन्ड आयो नि त्यहाँ आयो नि।
हो, प्रहरीका डिआइजीले चाहिँ अन्तिम इच्छा सोध भनेर आएको छ, त्यो भिडियो क्लिप नै आएको छ। हजुर,
उसले चाहिँ त्यसको अन्तिम इच्छा सोध भनेर चाहिँ उता आदेश आइरहेको त यहाँ तपाईँहरू जस्तै पत्रकारहरूले त सुने नि त।
यो यसले के सङ्केत गर्छ? अन्तिम इच्छा सोध
त्यो त डरलाग्दो कुरा छ, डरलाग्दो कुरा छ। उता त्यसको अन्तिम इच्छा सोध भनेर चाहिँ भन्नु, त्यो आवाज चाहिँ पत्रकारहरूले सुन्नु, उनीहरू त्यहाँनिर चाहिँ भनौँ त्यहाँनिर अब चुके अब भनौँ न, त्यो कुरा पत्रकारले सुनिहाल्यो। सुनेपछि के हो त्यो अन्तिम इच्छा भनेर ऱ्याख ऱ्याटी पारिरहेको
भनेपछि रविको अब जीवन ज्यान खतरामा छ,
हो। देखियो देखियो देखियो, खतरामा छ, खतरामा छ, खतरामा छ। अस्ति त्यो तपाईँको ती नै भैरवाबाटै छ, हेर्नुहोस् न, भैरवाबाटै राति 11 बजे, राति 11
जे पनि हुन सक्छ। चितवनबाट मध्यरातमा पोखरा दासढुङ्गाको बाटो हुँदै,
ए चितवनबाट है, चितवनबाट, चितवनबाट तपाईँको चितवनबाट तपाईँको चाहिँ के छ भन्नाला भने राति 10 बजेसम्म, राति 10 बजेसम्म बयान गरिराखेको मान्छे भनौँ न, 9:30 बजे, 9:15 बजीसम्म बयान गर्यो, खानासाना खाएर 10 बजे सुतेको, खुवाएर 10 बजे सुत्न गएको मान्छे, 10 बजे बल्ल बल्ल सुत्न पाएको मान्छेलाई 11, 11:15 बजे, 1 घन्टा नहुँदै, सवा घन्टा नहुँदै त्यहाँ गएर जबरजस्ती चाहिँ उसलाई चाहिँ हकारेर उठाएर, अझ त्यहाँ इन्सपेक्टरले के आदेश गरिरहेको भने ए यसलाई लगाएर गाडीमा हालिदिए, यसलाई लगाएर गाडीमा हालिहाल, यसलाई गएर आएन।
हजुर, त्यो बयान कक्षमै खाना खुवाएर, हजुर, परिवारलाई जानकारी गराउनु पनि छैन, श्रीमती सँगै बस्ने श्रीमतीलाई जानकारी छैन, कानुनी सल्लाहकारलाई पनि।
अनि हो त्यो कुरा उसले त्यहाँ उठाएको छ, उसले त्यहाँ उठाएको छ। यो तपाईँको रातिको कुरा त चाहिँ पहिले पनि त एकचोटि चाहिँ उसमा सिधा कुरा जनतासँग भन्ने टेलिभिजनमा चलाइरहेको थियो नि, यो चाहिँ यो 24मा राति तपाईँको चाहिँ राति तपाईँको चाहिँ कति 9, 9:30 बजीतिर कति बजी सञ्चार गृहमै उहीँ गएर भनौँ न, हो न हो ठुलो अपराधी चाहिँ म चाहिँ यो अब यसलाई अहिले नै नपक्रिनु हो भने यो त राष्ट्रै सिद्ध्याउँछ कि जस्तो गरेर त्यहाँ सञ्चार गृहमा बोलिरहेको मान्छेलाई त्यहीँबाट पक्रेर ल्यायो होइन र राति कति 9, 9:15, 9:30 बजीतिर पक्रेर ल्यायो त्यहीँबाटै।
हजुर, रिपोर्ट सञ्चारकर्मी भइराख्दाखेरि सञ्चार गृहमै हतियारधारी प्रहरी। हजुर,
त्यो भनेपछि सञ्चार गृहमै तीभित्र चाहिँ म चाहिँ कार्यक्रम प्रस्तुत गरिरहेको मान्छेले त्यहीँबाट लग्यो।
जस्तो सर प्रजातन्त्रमा यो पार्टीहरूमा जुन कम्युनिस्ट र लोकतान्त्रिक पार्टी भन्थ्यो, काङ्ग्रेस चाहिँ लोकतन्त्रप्रति अलिक बढी झुकाव राख्ने पार्टीको रूपमा स्थापित भइरहेको थियो। त्यहाँका युवा नेताहरू जुन हाल बहालवाला महामन्त्री हुनुहुन्छ विश्वप्रकाश शर्मा र गगन थापाहरू, उहाँ सरकारमै भए पनि सरकारको विरोधीको रूपमा खरो रूपमा प्रस्तुत हुने व्यक्तित्वहरू अहिले मौन रहनु, सरकारको यस्ता कदमहरू कुलमान हटाउँदा मौन छन्। बालेनलाई प्रमुख प्रशासकीय अधिकृत नपठाएर त्यही आरोपित प्रशासकीय
2.5 महिनादेखि नपठाएर
प्रमुख आरोपित प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ ढोका फुटाएर भित्र लगेर गर्ने र राम्रो काम गरेकोलाई चाहिँ निकालेर फाल्ने कुलमान घिसिङलाई, होइन?
आरोपितलाई ढोका कार्यालय फोरेर निकालेर हो कुलमान घिसिङलाई फाल्ने र त्यो
रवि लामिछानेलाई चाहिँ प्रथम दृष्टिमै उनी पक्राउ पर्नु थियो, उच्च अदालतको आदेशबाट पक्राउ गर्नु, हामीले पक्राउ गरे गलत गर्यो भनेको छैनौँ, 3 दिन अगाडि पक्राउ गर्नु चाहिँ न्यायिक हिसाबमा गैर न्यायिक हिसाबमा उनलाई अहिले हिरासतमा राखिएको छ।
हो एकदम एकदम त्यो चाहिँ
यस्तो क्रियाहरू भइराख्दाखेरि काङ्ग्रेसभित्रै सरकारको पनि, सरकारमै भए पनि प्रतिपक्षको भूमिका निर्वाह गरिराख्ने गगन कुमार थापा, विश्वप्रकाश शर्मा मौन रहनुलाई चाहिँ यसले के सङ्केत गर्छ?
यो यस्तो छ, यो यिनीहरू सबै एकै ड्याङका मुलाहरू भन्ने कुरा हुन्छ। यिनीहरूलाई त स्वाङ पनि पार्छन् फेरि। यो चाहिँ म चाहिँ यो गगन थापाहरू
भनेपछि गगन थापाको अहिले स्ट्याटस आउन सक्छ त्यो बाहिर आवरणमा देखाउनको लागि।
आउन सक्छ। र एउटा कुरा कस्तो छ भने त्यही कुलमान घिसिङकै केसमा भनौँ, हामी जम्मै चाहिँ म चाहिँ त्यो कुलमान घिसिङको पछि लागेको पनि धेरै महिना पछि लागेको हो नि त।
हजुर हजुर,
कुलमान घिसिङको पछि लागेको, हात धोएर पछि लागेको दीपक खड्काजी त पछि लागेर चाहिँ म चाहिँ त्यत्रो महिनौ महिनौदेखि उसलाई चाहिँ न्याकिरहेछ कि दबाइरहेछ, अब कचाकुचुक पारिराखेको छ। त्यसो गरिरहँदाखेरिमा बोलेनन्। अब गगन थापा त स्टेरिङ कमिटीको मेन मेम्बर हो, मेन व्यक्ति हो।
मेन व्यक्ति हो,
स्टेरिङ व्यक्ति भनेको सरकार सञ्चालनको लागि एउटा जुन यिनीहरूको चाहिँ म चाहिँ जुन एलायन्स बन्यो, यिनीहरूको गठबन्धन भन्दाखेरि एउटा स्टेरिङ कमिटी बनाएको छ।
संयन्त्र बनेको छ। हजुर
स्टेरिङ कमिटी बनाएको छ जसले चाहिँ सरकार सञ्चालनको गतिविधिलाई हेर्ने, निर्देशन दिने, त्यसमा चाहिँ कतिपय कुराहरूलाई चाहिँ म चाहिँ संशोधन गर्ने, उ गर्ने, आदेश निर्देशन दिनेसम्मको कुरा त्यहाँनिर उसको चाहिँ सरकारभन्दा पनि पावरफुल बनाएर एउटा स्टेरिङ कमिटी बनाएको छ।
हजुर,
त्यो गठबन्धन बनाउँदाखेरि त्यो स्टेरिङ कमिटी चलाउने चाहिँ उनै हो, के अरे हाम्रो महामन्त्री गगन थापा नै हो।
गगन कुमार थापा
तर उहाँले चाहिँ त्यहाँ चाहिँ त्यो कुरा चाहिँ ल्याउँदै ल्याउनु भएन, त्यो कुरा चाहिँ स्टेरिङ कमिटीमा त्यो पटक्कै ल्याउनु भएन। महिनौसम्म कुलमानलाई चाहिँ यहाँकिरहँदा लखेटिरहँदाखेरिमा ल्याउनु भएन। अनि जब कुलमानलाई चाहिँ म चाहिँ हटाइसकेपछि अनि त्यसपछि उहाँले हटाउन चाहिँ अलि हुँदैन थियो भनेर उहाँले चाहिँ तपाईँले भने जस्तो गर्नुभयो, हटाइहाल्न हुँदैन थियो, हटाइहाल्न हुँदैन थियो भनेर।
सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो,
अनि त्यसरी बडो सफ्ट अलिकति यसो अलिकति चाहिँ देखाउनको लागि एउटा चाहिँ गोहीको आँसु भन्छन् यसलाई, गोहीको आँसु जस्तो झारेर पब्लिक कन्ज्युमको लागि, पब्लिक कन्ज्युम।
सफ्ट कर्नरबाट चाहिँ विरोध। हजुर हजुर,
ल हेर्नुहोस्, स्टेरिङ कमिटीमा हुने मान्छेले त्यत्रो महिनासम्म चाहिँ कुलमान घिसिङलाई लखेट्दाखेरिमा चुक्क बोलेको छैन, स्टेरिङ कमिटीमा त्यो आवाजै निकालेको छैन, आवाज उठाएकै छैन, त्यो विषयलाई उठाएको छैन। यहाँ चाहिँ अब हटाइसकेपछि जब जनताबाट चाहिँ आवाज आउन थाल्यो, हटाउन त हुँदैन थियो भनेर गोहीको आँसु निकाले। यस्ता किसिमका ढोङ्गी पाखण्डी डबल स्ट्यान्डर्डको नाम लिइरहनु भएको छ तपाईँले।
गगन थापा।
गगन थापा होइन त? ल भन्नुहोस् त, यो कुरा के हो त?
हजुर, त्यो आवरण मात्रै देखियो।
अब आवरणमा मात्र होइन, यथार्थ नै चाहिँ मात्रै ढोङ्गी पाखण्डी आडम्बरी डबल स्ट्यान्डर्ड देखिएन त तपाईँको चाहिँ।
पछि यो देशमा अब आशा लाग्ने नेता लिडर कसलाई मान्ने त सर?
अब अलिकति चाहिँ के छ भन्नलाई भने एउटा हामीले अलिकति मान्छेहरूले अलिकति चन्द्र भण्डारीलाई एउटा हेरिराखेका छन्। चन्द्र भण्डारी
हजुर, तर फेरि उहाँ अहिले पदमा हुनुहुन्न, पदमा गइसकेपछि हिजो पदमा नहुने बेलासम्म त गगन थापामाथि नै आशा राखिएको थियो, तर महामन्त्री भइसकेपछि उनी चाहिँ सरकार चलाउने संयन्त्रमा बसिसकेपछि उनको चरित्र गए देखियो भन्ने चित्रण पनि देखिएको छ।
हो, त्यो पनि छ, त्यो पनि छ छन चाहिँ, त्यो पनि छ, त्यो पनि छ छन चाहिँ, त्यो पनि छ, त्यो पनि छ। तर चन्द्र भण्डारीको बारेमा चाहिँ अब धेरैले नजिकका मान्छेहरूले पनि के भन्छन् भने
मृत्युको मुखबाट फर्किनु भएको, त्यही भएर उहाँसँग चाहिँ
होइन, मृत्युको मुखबाट त केपी ओली नै फर्क्या होला नि, अब चाहिँ मतलब के छ भने पटक पटक अब चाहिँ पछि हेलिकप्टरै चाहिँ खस्या पनि हो होइन।
हजुर
अब चाहिँ किडनी चाहिँ मतलब दुई दुईवटा किडनी फेरि दुई दुईपल्ट किडनी फेरि पनि हो।
हजुर
मृत्युको मुखबाट त फर्केर अब उसलाई हुँदैन। नियत भन्ने कुरा चाहिँ नियतमै खोट छ भने, नियतै कुहिया छ भनेदेखि अनि उसको चाहिँ त्यो उनै छ, हाम्रो चाहिँ जीवनको दृष्टिकोणै त्यस्तै चाहिँ बिग्रेर गएको छ भनेदेखि उसलाई चाहिँ म चाहिँ त्यो स्वभावमै चाहिँ बिग्रिसकेको मान्छे, एउटा कुहिसकेका मान्छेहरू त्यो मृत्युको मुखबाट फर्केको भनेर मात्रै सुध्रिँदैन।
हजुर हजुर, भनेपछि हजुर, भनेपछि युवाले अब भविष्य यो देशमा देख्ने कि नदेख्ने? यो अहिलेको राजनीतिक घटनाक्रमले त निराश छायो नि।
बस अब यो सबै हेर्दाखेरि अब यहाँको षड्यन्त्र, यो चाहिँ गोलीकाण्ड तपाईँको चाहिँ तिन कुनेको गोलीकाण्ड यो 15 गतेको होइन, चैत 15 गतेको चाहिँ तिन कुनेमा भएको गोलीकाण्डमा त्यत्रो षड्यन्त्र, ठुलो षड्यन्त्रको कुरा जुन आयो र त्यो षड्यन्त्रलाई ढाकछोप गर्न राष्ट्रिय मानव अधिकार आयोगसम्म जुन लागिरहेको छ,
हजुर, हेर्नुहोस् त, प्रहरीले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरी महानिरीक्षकले झुटो बोलेको त
झुटो बोले नि त्यो त
टियर ग्यास चाहिँ एक्सपायर भएको छैन भन्नुभयो कि जहाँ कि सञ्चार माध्यमहरूमा आइरहेको छ, जुन हामीले नै स्थलगत रिपोर्टिङ गरेको
आइरहेछ, जम्मै आइरहेछ, जम्मै झुट, जम्मै झुट कन्सपिरेसीमा चल्छ। यो चाहिँ वास्तवमा
राज्य व्यवस्था तथा सुशासन समितिमा।
यो जम्मै चाहिँ कन्सपिरेसीमा चल्छ, जम्मै कन्सपिरेसीमा चलिरहेको हुन्छ। यो चाहिँ वास्तवमा जुन चाहिँ एउटा सर्वसत्तावादी शासन जुन नेपालमा अहिले चलिरहेको छ, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन नेपालमा चलिरहेको छ र त्यो भनेको कन्सपिरेसी थ्योरीमा चल्छ र कन्सपिरेसीमा यस्तै हो।
त्यहाँ जुन त्यहाँ सार्वजनिक गरेको छ गोली चल्यो भनेर, त्योभन्दा फरक भारी मात्रामा गोलीहरू चलेको, सेमी अटोमेटिक मेसिन गनबाट चलेको भनेको प्रहरीकै गोप्य प्रतिवेदन अहिले सार्वजनिक भएको छ।
एकदम एकदम एकदम। अब 110वटा गोली चलेको भनेर उनीहरूकै प्रतिवेदन, गोप्य प्रतिवेदन लिक भएको छ, अहिले लिक भएको छ, मैले नि हेरेँ, लिक भएको छ।
गोप्य प्रतिवेदन हेर्नुहोस् त, प्रहरीले पत्रकार सम्मेलन गरेर सिकाइ भयो झुक्किएर गोली चलेछ भनेर, ड्राइभरले भोलि झुक्किएर गरेको छ, पाइलटले भोलि झुक्किएर ऊ भएछ, हतियारधारी प्रहरीले, सेनाले, आर्मीले चाहिँ झुक्किएर गोली चलेछ भन्न मिल्ने हो।
हो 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 भनेपछि होइन यो, यो झुक्केर होइन, झुक्केर हुनु र चाहिँ कन्सपिरेसीमा योजनाबद्ध ढङ्गले हुनु, ग्रान्ड डिजाइनमा हुनु, तपाईँको त्यो चाहिँ घरमा अघिल्लै दिनदेखि त्यहाँका ती छरछिमेक त्यहाँका मान्छेहरूले भनिरहेका छन्, अघिल्लै दिनदेखि तयारी थियो, अघिल्लै दिन बेलुकादेखि नै त्यहाँ तयारी थियो।
हजुर,
त्यो घरमा चाहिँ कब्जा गरेर तिनीहरूले प्रहरीको होइन माथि चाहिँ मतलब तिनीहरूको चाहिँ के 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 गर्दै थिए हामीले देखेको भनेर अघिल्लै दिनदेखि बेलुकादेखि नै, अघिल्लो दिन बेलुकैदेखि नै चाहिँ त्यहाँ तयारी गरिराखेको कुरा आयो त। त्यति मात्र होइन, तपाईँको चाहिँ जुन रजक भन्ने चाहिँ जुन पत्रकार तपाईँहरूको साथी सुरेश रजक चाहिँ जुन मारिनुभयो, उहाँले अन्तिम उहाँको मेसेजमा चाहिँ के छ भन्नलाई भने यहाँ प्रहरीहरू, यहाँ यो घरभित्र माथि प्रहरीहरू छन् भन्ने मैले चाहिँ लुकेर यहाँ के के गरिरहेछन् रे भन्ने कुराहरू सुने हुनाले म त्यहाँ जाँदैछु भनेर अन्तिम मेसेज त्यो हो नि त उसको, म त्यहाँ माथि जाँदैछु भनेर प्रहरी भएर उसको
सुरेश रजक एभेन्युज टेलिभिजनका म्यासेज लुकेर बसेको ठाउँमा जाँदैछन्, म जाँदैछु। हजुर, यो प्रहरी अहिलेको सत्ताधारी दल, दुई तिहाई सरकार, दुई तिहाईको अङ्कगणितमा, संसदीय अङ्कगणितमा शक्तिशाली सरकार न्यायिक आयोग छानबिन समिति बनाउन किन हच्किरहेको छ?
बनाउन त मिल्दैन नि। बनाउने भएपछि त यहाँ त माग त के छ भन्नलाई भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग र त्यसमा पनि म चाहिँ रहने, त्यो आयोगमा रहनेहरू अत्यन्त निष्पक्ष देखिएका निष्पक्ष व्यक्तिहरू रहनुपर्छ भन्ने जुन माग छ।
हजुर हजुर
अब त्यो सुन्दै उनीहरूलाई चाहिँ खलखली पसिना आउने कुरा भयो कि किन भन्नलाई भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग बनाउने र त्यसमा रहनेहरू निष्पक्ष खालका व्यक्तिहरू निष्पक्ष नै हुनुपर्छ भनेर जुन आवाज उठिरहेछ त्यही त्यो सुन्न छ उनीहरूलाई खलखली, किनभने यहाँ त षड्यन्त्र छ, षड्यन्त्रै षड्यन्त्र छ। हेर्नुहोस्, जम्मै जाल झेल जाल कपट छल कपट जम्मै छल कपट छ, ग्रान्ड डिजाइन छ र चाहिँ म चाहिँ अब सर्वसत्तावादी शासनले त त्यही गर्ने हो नि त, कन्सपिरेसी थ्योरीमा चल्ने हो भने त्यो भनेको छल कपट हो, ढाँट छलै हो, ढाँट छलमै चल्ने हो, ढाँट छल गर्दै अगाडि बढ्ने हो, यो पर्दाफास हुन्छ।
हजुर हजुर। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा एमालेका शक्तिशाली भनौँ नेता रघुजी पन्तले त त्यो दिन जुन माओवादी समाजवादी मोर्चाको कार्यक्रम भएको थियो त्यहाँ प्रहरी दमन भएको भए त्यहाँ चाहिँ छानबिन समिति, न्यायिक छानबिन समिति गठन हुन्थ्यो, तर राजावादीकोमा गर्न हुँदैन भनेर भन्नुभयो।
हो हो, त्यही भने ल त्यही भन्यो रघुजी पन्तले त्यो तिनीहरूले
भने राजावादीहरू जुन जनता स्वतःस्फूर्त आएको थिए राजाको पक्षमा भनेर तिनीहरूलाई मारे पनि राज्यले चाहिँ
हो मनसा बुझियो, त्यो त्यही नै हो, सङ्केत होइन, यथार्थ प्रष्टै रूपमा आयो नि त्यो त, सङ्केत मात्र भएन, प्रष्टै रूपमा भयो।
त्यही सङ्केत गरे हो।
तिनीहरूले पेल्ने नै हो। यही मैले चाहिँ नि त्यहाँनिर
यिनीहरूलाई सयौँ मात्रामा गोली चलाए पनि असुर ग्यास
हो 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 कहाँ त्यहाँ मैले एउटा स्ट्याटस मैले हेरेर दङ परेँ, कन्सर्टमै हान्न पर्ने, अझ कन्सर्टमै ताकेर हान्न पर्ने कन्सर्ट भनेर त्यो त्यही दिन बेलुका चाहिँ मैले त्यो लेखेको त्यो स्ट्याटस नै, त्यो स्ट्याटस चाहिँ मसँग छ, त्यो ट्विटरमा लेखेको स्ट्याटस, रघुजी पन्त होइन, एमालेको कुनै नेताले लेखेको कन्सर्टमै ताकेर हान्नुपर्ने भनेर लेखेको छ।
रघुजी पन्तले नेताले
र उनीहरू चाहिँ अत्यन्त निर्मम भएर कठोर भएर आएका छन्, अमानवीय अमानुषिक हिसाबले आएका छन्, क्रूर एकदम चाहिँ नरपिचास भन्दा पनि बढ्ता क्रूर भएर आएका छन्। डरलाग्दो छ स्थिति डरलाग्दो छ। र अब अलिकति के छ भने
भनेपछि यो राजावादीलाई चाहिँ यो देशमा रहन दिने होइन, सखाबै पार्ने हो भन्ने रणनीति बनायो अहिलेका काङ्ग्रेस एमाले।
दुईटालाई एउटा चाहिँ म चाहिँ के छ भन्नाले भने यो अब राज्यभित्रै अब यो बहुदल मानेर भनौँ न, यो बहुदल मानेर यो संविधान मानेर आएकाहरूलाई पनि यदि यसम्यान हुँदैन भने, यदि आएकाहरूलाई पनि यसम्यान हुँदैन भने, हाम्रो लाइनबाट चल्दैन भने, यसम्यान हुँदैन भने यी चाहिँ रासोपा हुन त रासोपालाई सिद्ध्याउन त नेपाली काङ्ग्रेसको के भयो त भन्नलाई भने रासोपाले जति ल्यायो भन्नुहुन्छ नि जम्मै काङ्ग्रेसकै भोट ब्याङ्क कब्जा गर्दै गएको छ के जम्मै।
अहिलेको व्यवस्था संविधानलाई मानेर यसमै सुधार गर्छु भनेर आएकाहरू, सुधार गर्छु भनेर आएका व्यक्तिहरूलाई हजुर सभापति सबै भोट चाहिँ हजुर
अनि नेपाली काङ्ग्रेसका होनारहरू रासोपातिर गए के, अरू पनि गएका छन्, धेरै गएका छन्।
स्वर्णिम वाग्ले लगायतका मनिष झा
होनारहरू नेपाली काङ्ग्रेसका होनारहरू रासोपातिर जाने, अनि रासोपाले नेपाली काङ्ग्रेसकै भोट ब्याङ्क कब्जा गर्दै नेपाली काङ्ग्रेसकै भोटरहरू सोर्ने जम्मै देख्नु भएन। तनहुँलाई नेपाली काङ्ग्रेसको गढ भन्छन्, त्यसमा पनि रामचन्द्र राष्ट्रपतिको निर्वाचन क्षेत्र त अझ उनीहरूको कोर एरिया, नेपाली काङ्ग्रेसको कोर एरिया, त्यहाँभित्र पनि पसेर भोट सोर्ने भनेपछि त उनीहरूले त अब यो पार्टी नेपाली काङ्ग्रेसको अस्तित्वमै सङ्कट आएको कारणले अस्तित्वमै सङ्कट आउने भयो भनेर डरलाग्दो स्थिति भएर यसलाई जसरी नै सिद्ध्याउनुपर्छ, जसरी नै सिद्ध्याउनुपर्छ यसलाई।
बालला राष्ट्रपतिको निर्वाचन क्षेत्र उपनिर्वाचनमा
यो रासोपा नसिद्ध्याइ भएन।
रवि काङ्ग्रेसको तारो बने, बालेन एमालेको, कुलमान पनि दुइटैको, त्यो हो।
एमालेको यस यस कहाँ दुइटैको चाहिँ के दिपक हो एकदम एकदम।
राजावादी त अब तिनटैको भनौँ, माओवादी सर्वदलीय नै भयो भन्दा भयो।
राजावादी त यिनीहरू सबै, यस राजावादीलाई सिद्ध्याउन त माओवादी पनि आउँछ नि, माओवादी पनि आउँछ। राजावादी सिद्ध्याउनको लागि त माओवादी पनि हम्फालेर आउँछ राजावादी सिद्ध्याउनलाई। भनेपछि यसरी चाहिँ म के छ भन्नु भने
भनेपछि यो देशको 84को चाहिँ त्यो समीकरण के हो, 84को निर्वाचनमा के आकलन गर्नुहुन्छ तपाईँले?
एउटा यस्तो छ समस्याकै रास
जस्तो मिसन 84 भनेर रासपा अगाडि बढिरहेको थियो, त्यसलाई त निमिटन्न पारिसकेको अवस्था देखिसकियो।
देखिन्छ। अब यहाँ जनताको हातमा छ। अब यसो हेर्नुहोस्, किन भन्नलाई भने जनताले यो जम्मै षड्यन्त्रलाई पर्दाफास भएर जनताले जम्मै छ्याङ्ग बुझ्यो भने, जनता जाग्यो भने अब चाहिँ मात्र त्यति मात्र आश छ।
हजुर
किन भन्नलाई भनेदेखि तपाईँको यो रासोपालाई सिद्ध्याउन नि बाँकी राखेको छैन, राजावादीको नि तपाईँको चाहिँ उपनिर्वाचनमा त नि जनताले त फेरि हेर्नु भोट त त्यो कुहिएकाहरूलाई बासी पार्टी, त्यो कुहिएका सडेका त्यो बासी पार्टी काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका भन्ने तिनीहरूलाई भोट हाले देखियो।
हजुर। फेरि युवा पक्षहरू, यो डरलाग्दो विषय छ। युवा पक्षहरू जुन युवा भनेर चिनिन्छ, विद्यार्थी चुनावमा पनि सोभियु निर्वाचनमा पनि यी पुरानो पार्टीले नै जिते भनेपछि युवाहरू पनि यसै यतैतिर आकर्षण रहिरहेको छ।
त्यही त त्यो यो डरलाग्दो स्थिति छ। अनि यो डरलाग्दो स्थितिबाट चाहिँ कहाँ पुगिन्छ भने अब यी कुहिएकैहरूको, यी कुहे डुङडुङदी गनाएका कुहिएर सडेर यी बासी पार्टी यिनीहरूकै चाहिँ म चाहिँ हातमा चाहिँ यो देश रहन्जेलसम्म यो देशको भविष्य चाहिँ अन्धकारमा चाहिँ जान्छ, अन्धकारमा कालो खालरमा जान दलदलमा झाँकिन्छ र यो राष्ट्रको अस्तित्व नै सङ्कटमा आउँछ। र मलाई लाग्छ यही हिसाबले जाने हो भने धेरै वर्ष होइन, तपाईँको चाहिँ 25-30 वर्षमै राष्ट्रको अस्तित्वै नामेट हुन सक्ने, राष्ट्रको अस्तित्व नरहने सम्भावना हुन्छ यिनीहरूकै हातमा रहिरह्यो भने। किन भन्नेलाई भने तपाईँको यहाँ चाहिँ फेलर स्टेटमा चाहिँ करिब करिब पुगिसकेको छ। तपाईँको त अर्थतन्त्रभित्र खोक्रो भएर चौपट सिद्धिसकेको छ अर्थतन्त्र पुरै ग्रे लिस्टमा परिसक्यो, ग्रे लिस्टमा परिसकेको छ अर्कोतिर भने ग्रे
ग्रे लिस्टमै परिसक्यो। हेर्नुहोस् त, अहिलेको शक्तिशाली सरकारले त्यसलाई रोक्न ठेक्न बचाउन सकेन।
होइन। उनीहरू त अपराधीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरू अझ ब्रह्म लोड गर्ने, चाहिँ मिलिजुली बसौँ बाँडीचाँडी खाउँ जम्मै चाहिँ ब्रह्म लोड गरेको छ, राष्ट्र भक्षण गरेको छ, राष्ट्र भक्षण गर्ने, ब्रह्म लोड गर्ने, सोर्ने, त्यो अपराधीहरूलाई संरक्षण गरेको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ। अनि त्यसले गर्दाखेरि त के भयो भने यो ग्रे लिस्टमा पुगिसक्यो र अब यहाँको हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ अर्थतन्त्र पुरै भित्रभित्र यति खोक्रो भइसकेको छ, चौपट भइसकेको छ र यो चाहिँ वास्तवमा यो राज्य यो फेलर स्टेटमा चाहिँ करिब करिब पुगिसकेको छ। त्यसले गर्दाखेरिमा यिनीहरूकै हातमा रहिरहने हो भने राष्ट्रको अस्तित्व नामित हुन्छ, राष्ट्र रहँदैन।
फेरि आशा, यो आशा केही देख्नुहुन्छ?
यिनीहरूकै हातमा रह्यो भने आशा होइन, चाहिँ कालो अन्धकारको चाहिँ उस सुरुङमा पस्छ यो राष्ट्र।
यही अहिले स्थापित राजनीतिक दलमा युवाहरू, आशा लाग्दा युवाहरू कोही
खोइ त युवाहरूले चाहिँ मतलब गलतलाई गलत भन्न सकेका खोइ त उनीहरू नै, अब उनीहरू नै वास्तवमा चाहिँ अझ कन्सर्टमै हान्नु पर्थ्यो भनेर चाहिँ म चाहिँ स्ट्याटस लेखिरहेको, मसँग छ स्ट्याटस त्यस्तो लेखिरहेको छ।
दोस्रो पुस्ता
त्यो त पार्टीका चाहिँ म चाहिँ भनौँ न, अब त्यो पार्टीका त्यत्रो चाहिँ होनहार एक्टिभ मान्छेहरूले
के भयो भने चाहिँ अब यो देश चाहिँ फेरि पुरानै लयमा फर्किन्छ, सम्भावनाहरू फेरि खोज्न सकिन्छ।
यो होइन, यो अब त होइन जनता नै जाग्ने बाहेक जसरी चाहिँ म चाहिँ यो बङ्गलादेशको जस्तो त होइन, श्रीलङ्काको जसरी जाग्यो भने श्रीलङ्कामा चाहिँ जनता स्वतस्फूर्त जागेको हो, जनता नै जागेको हो।
हजुर हजुर,
अब बङ्गलादेशमा चाहिँ अमेरिकाले उठाएको, उताबाट उठाएको हो, उताबाट पश्चिमाहरूले चाहिँ त्यो उठाएको हो, त्यो पश्चिमाहरूले गराएको हो
युएसआइडीको माध्यमबाट गरिएको भन्ने यो बाहेकको विकल्प देख्नुहुन्न।
होइन। ऊ श्रीलङ्काकै जस्तो जनता स्वतः जाग्यो नि त श्रीलङ्कामा, त्यो चाहिँ हो, बङ्गलादेशको होइन, श्रीलङ्काको चाहिँ। बङ्गलादेशमा त बाह्य शक्ति लागेको छ, त्यसमा बाह्य शक्ति लागेको छ र त्यसपछि पनि परिवर्तनपछि झन् भयावह स्थिति हेर्न त त्यहाँनिर चाहिँ
हजुर, त्यो यो जरा गाडेर बसेका राजनीतिक दलहरूलाई तिनीहरूको पर्खाल भत्काउनलाई चाहिँ त्यही हो।
जनता जाग्नै पर्छ र श्रीलङ्काको जस्तो है, श्रीलङ्काको जस्तो हुनु पर्यो।
हजुर
जसरी जागे भनौँ न, कति भयो 2-3 वर्ष अगाडि भनौँ न, जसरी जागे त्यसै गरी चाहिँ म यहाँ जनता जाग्नु पर्यो।
ल हजुर, बङ्गलादेशमा त परिचालित भनिन्छ।
बङ्गलादेशको होइन, बङ्गलादेशको अनुसरण गर्ने होइन, परिचालित सब बाह्य शक्तिको चाहिँ त्यो खेल हो मेरो।
जस्तो सर अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ एउटा अर्को प्रश्न तपाईँलाई, जस्तो रवि लामिछानेलाई अहिले उच्च अदालतले हिरासतमा पठायो, न्यायिक पूर्वपक्षका लागि जेल चलान गरे हो, यो अदालत फेरि उच्च अदालतको आदेश विरुद्ध रासपा सर्वोच्च अदालत आउने भनेको छ। सर्वोच्च अदालतले त्यो आदेश खारेज गर्ने आधारहरू छन् कि नै?
रवि फेरि पछि सर्वोच्च अदालतबाट बाहिर नै आएर राजनीतिमा सक्रिय हुने अवस्था छ।
यो पनि सर्वोच्च अदालतको पनि अब जाने म तपाईँलाई दुई तिनवटा कुरा भनौँ। लीला वल्लभ अधिकारीको केसमा गएका थिए नि त, लीला वल्लभ अधिकारीको केसमा तपाईँकै साथीहरू वकिलहरू पनि जानुभयो लीला वल्लभ अधिकारीको केसमा।
हजुर हजुर,
सर्वोच्च अदालतले अब लीला
मुद्दा दर्ता गर्नै मानेन
त्यसलाई चाहिँ मतलब के छ भने अब यही भनौँ न, अब उहाँको चाहिँ कति फटाफट तपाईँको चाहिँ मतलब यति फास्ट हुन्छ, यति फास्ट हुन्छ, रवि लामिछानेलाई सिद्ध्याउनको लागि चाहिँ यति फास्ट हुन्छ। तपाईँको कुलमान घिसिङकोलाई हेर्नु त, कुलमान हो त्यहीँबाट बुझ्नु न, सर्वोच्च अदालतलाई बुझ्नु न।
अदालतहरूले पनि। हजुर, अन्तरिम आदेश दिन अस्वीकार गर्यो।
अब सर्वोच्च अदालतमा चाहिँ के छ भने त्यो पनि अब चाहिँ मतलब के छ भने यी राज्य यिनीहरूकै सबै उही सोलो डोलो सबै एउटै एउटै छन्। उही कोही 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 चाहिँ मतलब जम्मै एउटै टिम,
हजुर,
पुरै एउटै टिम देखिन्छ, पुरै एउटै टिम हो।
भनेपछि न्यायालय, प्रहरी,
प्रहरी त अन्तर्गत भयो, तर चाहिँ प्रहरी त अन्तर्गत भयो।
प्रहरीको त अब हिजोकै एउटा डाइलग जुन अन्तिम इच्छा।
अब यो कार्यपालिका भन्ने, अब चाहिँ यो लेजिस्लेटिभ विधायिका भन्ने, अब यो कार्यपालिका न्यायपालिका एउटा उही ठ्याक्कै एउटै टिम, एउटैमा उही अनुहार मात्र अलिअलि फरक देखियो, सबै सोच एउटै, शैली एउटै, सोच एउटै, एउटै टिम नै हो, टिमै एउटै छ।
हजुर, र अब अन्त्यमा तपाईँले यो नेपाली जनता जुन तपाईँ यो हामीहरू भिडियोहरू हेरिराख्नु भएको छ उहाँहरूलाई सन्देश चाहिँ के दिनुहुन्छ, के गर्यो भने जनताको अब भूमिका मुख्य बन्दै गएको छ
होइन चाहिँ होइन, अब दुईटा कुरा गर्नुपर्ने छ। एउटा कुरा जनताले सही गलतलाई गलत भन्न सक्नु पर्यो। पहिला नम्बर त यो चाहिँ होहल्लाबाट धारणा बनाउन छोड्नु पर्यो, होहल्लाबाट धारणा बनाउने र लय लयमा कुद्न चाहिँ हामी जनताले छोड्नु पर्यो।
राजनीतिकरणमा? हजुर,
यो बाह्र भाइ मिडियाहरू त सब तयार छन् यो होहल्ला मचाउन, होहल्ला गुन्जायमान गर्ने, होहल्ला चर्काउन, अनि त्यसपछि चाहिँ हामी चाहिँ लय लयमा कुद्न छोड्नु पर्यो। र तथ्यबाट निकालेका सत्यहरू हामीसँगै छ नि, तथ्यबाट निकाल्ने सत्यहरू अहिले तक जति पनि छन् तपाईँको च्याट जिपिटी, अहिले त तपाईँको ऊ पनि आएको छ नि, मतलब के अरे ग्रोक भन्ने आएको छ, ग्रोकले झन् फास्ट दिन्छ, त्यसले होइन।
ग्रोक भन्ने जुन इलन मस्कले, हजुर
हामीले चाहिँ तथ्यबाट निकालेका सत्यहरूको लागि हाम्रो खल्तीमै छ, मोबाइल छ, मोबाइलमा चाहिँ ग्रोक छ, च्याट जिपिटी छ, गुगल छ भनौँ न, गुगल छ, च्याट जिपिटी छ, तपाईँको चाहिँ ग्रोक आएको छ, ग्रोक डिपसिक आएको छ।
हजुर, प्रविधिको प्रयोग गर्नुहोस्। हजुर हजुर, डिपसिक भन्ने चाइनाको पनि आएको छ।
अझ अहिले त ग्रोकले अझ फास्ट दिन्छ, ग्रोकले, इलन मस्कको ग्रोक, ग्रोक एआई ग्रोक।
हजुर, इलन मस्कको जुन विश्वकै सर्वाधिक धनी व्यक्ति,
अब भनेपछि अब यी छँदैछ। हामी चाहिँ नि यो बाह्र भाइ मिडियाको चाहिँ यो भ्रमहरू फिजाउन उनीहरू माहिर छन्, उनीहरूले फिजाएको भ्रममा चाहिँ म चाहिँ लाग्नु भएन। तथ्यबाट निकालेका सत्यमा गर्नु पऱ्यो र गलतलाई गलत भन्न सक्नु पऱ्यो। अब चाहिँ म चाहिँ यी गलतहरू, यी चाहिँ म चाहिँ यी साँडे पल्टेर बसेकाहरू, यिनीहरूले चाहिँ जे जे गरेका छन् यिनीहरूलाई बहिष्कार पनि गर्नु पऱ्यो। यी गलतहरूले जतिलाई बहिष्कार तिरस्कार अभियान पनि चलाउनु पऱ्यो,
अब मुख्य भूमिका भनेको जनताको आउँदैछ।
जनताकै हातमा छ र यही गर्नुपर्छ। पहिला नम्बर यो होहल्लाबाट धारणा बनाउने र लय लयमा कुद्न छोडिहाल्नु पर्यो, तथ्यबाट निकालेका सत्यहरू मात्रै बुझ्नु पर्यो र यी गलतलाई गलत भन्न सक्नु पर्यो, गलतलाई गलत भन्न पनि सक्नु पर्यो र अनि गलतलाई तिरस्कार बहिष्कार पनि गर्नु पर्यो।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।